मलाई यो धेरै हेरेर बस्न सकेन हैन। यो को मान्छे रहेछ हैन, यसलाई पत्ता लगाएर तुरुन्त के यसलाई पत्ता लगाएर कुनै पनि केटाहरूले के यो भतुवा र यो खाँच्दियो हैन, परेको जिम्मेवारी म लिन्छु कि। ल, एउटा गरिबमाथि यतिसम्म ज्याजती गर्न पाइन्छ? एउटा केही बोलेको आधारमा, केही भनेको आधारमा एउटा गरिबलाई यसरी कुट्ने हो? हँ, के भनेको? एउटा खुलम खुला एउटा गाडी चढेर आयो भन्दैमा त मुलाले यत्रो फुर्ती गर्ने, त मुजीसँग मात्र छ पैसा। यसलाई गाइज लौ न कसैले।
फेरि कानुन हातमा लिने कामलाई प्रहरीले एउटा चाहिँ गम्भीर कानुन उल्लङ्घनको रूपमा लिन्छ। किनभने कानुनभन्दा अघि पनि मैले भने कानुनभन्दा माथि कोही पनि छैन। कानुन बमोजिम उहाँलाई कुनै समस्या छ भने कानुनी निकायमा कानुनी उपचार खोज्नु सबैको अधिकारको कुरा हो। तर अधिकार छ भन्दैमा आफै कानुन हातमा लिने काम चाहिँ कसैले गर्न पाइँदैन। त्यो हामी भिडियोमा त्यो देखिसकेपछि हाम्रो प्रहरी टोली सक्रिय भयो र आवश्यक अनुसन्धान पश्चात उक्त कानुन हातमा लिने व्यक्तिलाई नियन्त्रणमा लिई कानुनी कारवाहीको प्रक्रिया सुरु भएको छ।
र अब पिट्ने मान्छेको सालीको कुरा सुनौँ है त एकचोटि।
चक्रपथ जानुहोस्, त्यहाँ पुलिस बिटमा गएर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। त्यो जड्यालाई अहिले पुरै पुलिस खोज्न हिँडिरहेको छ। मेरो भिनालाई क्लिन चिट दिइसक्यो पुलिसले।
मेरो भिनालाई क्लिन चिट दिइसक्यो पुलिसले।
अब यहाँ चाहिँ दुईटा कुरा भइरहेछ है साथीहरू। पुलिस प्रशासनको कुरा अनुसार चाहिँ त्यो मान्छेलाई चाहिँ समातेर चाहिँ थप अनुसन्धान भइरहेको छ भनेर भनेको छ। फेरि मामफुली सालीको कुरा चाहिँ मेरो भेनाजीलाई क्लिन चिट दिइसक्यो भनेर सालीले भनेको छ। खास कुरा चाहिँ के हो क्या, अब त्यो मान्छेलाई समातेर मामफुली थप अनुसन्धान म्याथ थप गरेर भइरहेछ कि यहाँ निक्लिसक्यो कि के हो है? यो केस चाहिँ एकदमै सिरियस हो जस्तो लाग्छ मलाई। अझ पनि कति मान्छेले के भन्दैछ भन्दाखेरि त्यो भेनाको ठाउँमा म भएको भए पनि हान्थेँ भन्ने, त्यो होइन क्या साथीहरू, होइन। हाम्रो मानवता, नेपालीको मन, नेपालको मानवता त्यो चाहिँ होइन जस्तो मलाई लाग्छ। त्यसपछि यो केस चाहिँ यत्तिकै दबिनु चाहिँ भएन है, होइन। पैसा र पावरले चाहिँ यो केसलाई चाहिँ यत्तिकै दबाएर चाहिँ यो केसलाई चाहिँ यत्तिकै नर्मल केसको रूपमा चाहिँ सल्टाउनु चाहिँ भएन। अझै पनि उनीहरूले चाहिँ त्यही बुढा मान्छेलाई नै गल्ती देखाउन खोजिरहेको छ। यो इन्सिडेन्ट देख्दाखेरि तपाईँहरूले के बुझ्नुभयो थाहा छैन, तर यो इन्सिडेन्ट देख्दाखेरि चाहिँ मैले चाहिँ त्यहाँ सिर्फ पैसा र पावरको मात्र घमण्ड देखेँ होइन। त्यही भएर चाहिँ पैसा र पावरले चाहिँ कुनै हालतमा पनि यो केस चाहिँ दबिनु चाहिँ भएन है। एनी how त्यो मान्छेलाई चाहिँ कडाभन्दा कडा सजाय चाहिँ हुनु पऱ्यो कि। यदि त्यो मान्छेलाई कडाभन्दा कडा सजाय हुँदैन भने भोलिको दिनमा हामीलाई दुःख पर्दा, हामीलाई अप्ठ्यारो हुँदा हामीले न्यायको के एक्सपेक्टेसन राख्ने? किनकि यस्तो इन्सिडेन्ट त भोलि त जो कोहीलाई पनि त पर्न सक्छ नि त होइन। आज बाजेलाई परेको छ होइन, कतिलाई हेर्दा रमाइलो लागिरह होला, कतिलाई रिस उठिरह होला, कतिलाई चित्त बुझेको छैन होला होइन, कति कसको सपोर्ट होला, कति कसको सपोर्ट होला, सबैको सोच डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। बट भोलि यही इन्सिडेन्ट यदि हामीलाई परेको खण्डमा यस्तो भइदियो भने होइन, हामीले न्यायको एक्सपेक्ट चाहिँ के कुन आधारमा राख्ने क्या? त्यो कारणले गर्दाखेरि चाहिँ कडाभन्दा कडा सजाय चाहिँ हुनैपर्छ। यो केस चाहिँ कुनै हालतमा चाहिँ दबिनु चाहिँ भएन साथीहरू। मेरो विचार चाहिँ त्यही नै हो। तपाईँहरूलाई के लाग्छ?
सोसल मिडियाको पावर भनेको चाहिँ यस्तो हुन्छ कि हिजो कार चालक व्यक्तिले चाहिँ वृद्धलाई पिटेको थियो नि त, कुटेको थियो नि त होइन, त्यही दिनमा चाहिँ पक्राउ परिसकेछ। भिडियो जो व्यक्तिले खिच्नु भएको हो उहाँप्रति चाहिँ एकदम धेरैजनाले गाली दिइरहेको छ, तर मलाई चाहिँ एकदम सही गर्नुभयो तपाईँले। जो व्यक्तिले भिडियो खिच्नु भएको हो त्यो व्यक्तिले चाहिँ धन्यवाद दिनैपर्छ। उहाँले पनि अब कुट्नुभन्दा अगाडि छेक्न जाने टाइममा पनि त नभ्याउने थियो होला नि त, कुटाइ त दिन्थ्यो होला नि होइन र। वृद्ध व्यक्तिलाई कुट्ने छेउको उहाँको साली नानीले पनि आफ्नो सफाइहरू दिइराख्नु भएको भिडियो पनि देखेँ होइन। पैसा माग्न आएको के के बाटो छेकेर मुख छाडेर के के बोलेको भनेर चाहिँ उहाँले बोल्दै हुनुहुन्थ्यो। यदि मुख नै छाडेकै भए पनि होइन, उहाँ हेर्दाखेरि चाहिँ अब रक्सीले टिल्ल भइसक्नु भएको जस्तो देखिन्छ नि त। वृद्ध व्यक्तिलाई त्यति मुख छाडेकै भरमा चाहिँ यसरी हात हालिहाल्नुपर्ने कारण छ जस्तो चाहिँ लाग्दैन। उमेरको हिसाबले पनि अब आफ्नो बुवा सरहको व्यक्तिलाई यसरी मुर्का हानाहान आफ्नो दम पावर जस्तो देखाएको देखिन्छ है। अब जे होस् त्यो व्यक्तिले चाहिँ समातिसकेछ, अब कानुनले कति दिनसम्मको सजाय दिएला। मेरो विचारमा उक्त व्यक्तिले चाहिँ सार्वजनिक रूपमै उहाँ वृद्धलाई चाहिँ माफी मागेको चाहिँ भिडियो चाहिँ आउनुपर्छ जस्तो चाहिँ लाग्छ। अब यति बोलिराख्दा फेरि ए यो पछि यो त्यो पछि त्यो तिमीहरूले मागेर हुन्छ हुनेर हुन्छ भन्ने कुरा होला होइन। भोलिको दिनहरूमा चाहिँ यस्तो घटनाहरू यस्तो हुनुभन्दा अगाडि ए यस्तो पनि हुने रहेछ है भन्ने कुरा चाहिँ धेरैजनाले सिकोस् भन्ने कुरा मात्रै हो। जो सोसल मिडियाको पावर भनेको चाहिँ यस्तो हुन्छ कि दिनदुखी गरिबको लागि पनि साथमा कोही छैन भन्ने होला होइन, धनीबडाहरूको लागि, तर साथमा यसरी जनता छन् नि त होइन, नागरिक छन्, सबैले हेरिरहेको हुन्छ, देखिरहेको हुन्छ, अन्याय विरुद्धको आवाज उठाइदिइरहेको हुन्छ। सही लाग्यो, स्यालुट गर्नुपर्छ है त। धन्यवाद नेपाल प्रहरीप्रति।
काठमाडौँको बीच सडकमा एकजना वृद्धमाथि हातपात गर्नु कतिको उचित हो? हेर्नु न, आँट कस्तो हो त्यसको, आँट, हिम्मत, हिम्मत पावर कस्तो खालको होइन। गरिबीलाई दबाउने, धनीमनीले थिचोमिचो गर्ने यस्तो खालको प्रवृत्ति हाम्रो नेपालमा छ दिदीबहिनीहरू, यस दाजुभाइहरू हो। यसलाई हामीले अन्त्य गर्न जरुरी छ र यो कुरामा सबैले आवाज उठाउन पनि जरुरी छ। हातपात गर्न पाइँदैन, कानुन मिच्न पाइँदैन, कानुन हातमा लिन मिल्दैन है। पैसैले सबै कुरा पाउँछ भन्ने थिङ्किङबाट अब बाहिर आउनुहोस्। सामाजिक सञ्जाल सही सदुपयोग गरे योभन्दा ठुलो शक्तिशाली र पावरफुल अरू केही पनि छैन। थाहा छ त? गर्नुभन्दा अगाडि यो दिमाग पुर्याउनु पर्दैन। अहिले त अरूलाई असर गर्यो, आमा बुवालाई असर गर्यो, फ्यामिलीलाई असर गर्यो, इज्जतमाथि दाग होइन। धनीको मात्रै हुन्छ इज्जत, गरिबको हुँदैन। त्यो एउटा कुरा। अनि अर्को कुरा के भन्दा स्पष्टीकरण दिनुभएको छ साली साहिबाले। साली साहिबाले स्पष्टीकरण दिँदै गर्दाखेरि तपाईँलाई म एउटा कुरा भन्छु, जाँड खाने मान्छेले तपाईँहरूलाई त्यहाँ भजन सुनाउँदैन, भजन गीता वेद पढेर सुनाउँदैन। यति कुरा ज्ञान रहोस्। जाँड खानेले भनेको हिलिली नै हो गर्ने, हिलिली। तपाईँकै भेनालाई सोध्नु न, तपाईँकै त्यो छेउमा हुने कुट्ने भेनालाई सोध्नु त, जाँड खाएपछि कुन ताण्डव आउँछ। अनि त मुखै छाड्नु भएछ अरे लु, तपाईँकै भनाइअनुसार। अब कसले सुनेको छ र त्यो त? तपाईँले यतिकै भनिदिन पनि त सक्नुभएको हुन्छ नि। त्यो त कुटेको त हामीले सबैले प्रत्यक्ष आँखाले देख्यौँ नि त, होइन? त तपाईँकै भनाइअनुसार जाँड खाने मान्छेले भन्नु अरे, त नखाने मान्छे बाटो लाग्नु पर्दैन? पैसा माग्यो अनि दिनु भएन अनि उसले सरापो भन्नुभयो होइन? त्यत्रो गाडीमा साली लिएर हिँड्ने, 5 रुपियाँ पैसा दिन सकिँदैन, 10 रुपियाँ पैसा दिन सकिँदैन कि थिएन? ल दिनै मन लागेन अरे, कर पनि भएन त, झ्याल लागेर हिँडे भइगयो त, नसुने भइगयो त। यहाँ कति छन् त यहाँ बाटामा हिलेले गरेर हिँड्ने? हामी बुझ्ने मान्छे नखाने मान्छे साइड लाग्ने हो नि त। अनि वृद्धमाथि गएर पड्याङके पड्याङ मर्ने गरी कन्सर्टमा हान्ने हो गएर, अझ फेरि साली उत्रेर आमामामा, फेरि साली देख्ने बित्तिकै भेनाको चाहिँ के एनर्जी, के पावर हो। अहिले त्यहाँ बुढी भएको थियो भने त्यत्रो झगडा नि पर्दैन थियो होला सायदै। राम साली म त के हो, म त साली नै त हुनुहुन्छ होला नि अब जहाँसम्म मैले भिडियो हेर्दा। यो बिल्कुल राम्रो होइन। जाँड खाने मान्छेले भजन गाउँदैन, वृद्धमाथि हातपात गर्न पाइँदैन। कानुन मिच्न र हातमा लिन कोसिस बन्द गर्नुहोस् है। कानुन छ, तपाईँलाई उसले सराप्यो, गाली गर्यो, उमेरको पनि तपाईँहरूले सम्मान गर्नु पर्थ्यो, ख्याल गर्नु पर्थ्यो। असहाय हो, तपाईँहरूकै भाषामा भन्दा तपाईँहरू धनी उहाँ गरिब बुवा होइन। के आशा राख्नुभएको थियो त तपाईँहरूले चाहिँ उहाँबाट? पैसा माग्दा दिनु भएन, 5 रुपियाँ त दिन सक्नुहुन्थ्यो, सक्नुहुन्न थियो हिलिली गर्न सक्नेले? अनि स्पष्टीकरण अझ स्वीकार्ने, चुप लागेर बस्ने। अझ मेरो भिनाजुलाई त क्लिन चिट दिएर निकालिसक्नु भयो अरे। कुन पुलिसले क्लिन चिट दियो? Clean chit. अनि जडियालाई चाहिँ खोज्दैछ अरे। पत्याइदिनु पर्ने हामीले। लाटा छौँ, लाटा छन् जनता। अनुहार राम्रो भएर के गर्नु? थुतुनो not good बोली। त्यही भएर नि दिदीबहिनीहरू हो, सही ठाउँमा सही डिसिजन लिनुपर्छ, सही ठाउँमा सही काम गर्नुपर्छ। कहाँ कतिखेर को चिप्लिन्छ पत्तो छैन। सामाजिक सञ्जाल हो, सबैको सिसी क्यामेरा आँखैमा हुन्छ अहिले त। अनि कसले कहाँ फ्यासै खिचिदिन्छ। धन्न त्यो त त्यो अपराध थियो तपाईँहरूको, र फोटो ठ्याक्कै आयो, कुन भाइले मोटरसाइकलबाट खिचे झैँ लाग्यो मलाई, आँखामै चस्मामै थियो जस्तो लाग्यो होइन। नभए त्यति छिट्टै क्याप्चर त नहोला सम्भव, सबैजना जाममा आउनु थियो। अनि अर्को कुरा, त्यत्रो कुटेर हप्कै धप्कै गरेर त्यो ती आउँदा, ती हाम्रा सर आउँदा, सर हो नि त होइन, कारबाट उत्रिनु भएको छ, आमामा सलाम छ होइन, ठोकिदिनु पर्ने होला नि त सलाम। अनि ती दर्शक राम राम नै हेरेर बस्ने, गरे एउटाले रोक्नु पर्दैन, ए यसो नगर है, जस्तै भए पनि वृद्ध हुनुहुन्छ भनेर कसैले छेक्न सकेनन्, हिलिली गरेर हेरिरहे। रमिताहरूलाई ल दिदी पनि म त्यति भन्न आएको, हेर्नु न, गरिबको त काहीँ ठाउँै छैन। गरिबको चमेली बोलिदिने कोही छैन, गरिबको चमेली बोलिदिने कोही छैन। सहेर बस्ने दिन त गए, पहिलाको जस्तो शासन छैन त अहिले त। आफू गलत पनि नगर्ने, गलत पनि नसहने, म चाहिँ सिद्धान्त यही लिएर अघि बढ्छु दिदीबहिनीहरू। कसैको हप्काइ पेलाई खान सकिँदैन त, सकिन्छ बिना कामको है, त्यो पनि बिना गल्ती, त्यो त सिधै माइनस हो। ल दिदीबहिनीहरू म गएँ ल, यही भन्न लागेको म। ल आवाज उठाउनुपर्छ है यस्ता कुरामा, र कडा भन्दा कडा कारबाही चाहिँ साली भेनालाई हुनुपर्छ। एकै ठाउँ छेउछेउमा नराखी भए पनि छुट्टा छुट्टै कारबाही भए पनि उहाँहरूलाई चाहिँ गर्नुपर्छ है। म यति भन्न आएको। ल म गएँ।
चक्रपथ जाममा हामी पर्यौँ। चक्रपथमा जाममा त्यो जड्या आएर मेरो भिनासँग पैसा माग्यो। मेरो भिनाजुले टाउको हल्लाएर छैन भन्नुभयो। त्यो भनिसकेपछि चाहिँ त्यो जड्याले त छेत्री बाहुन हो भने सोध्यो। मेरो भिनाजुले हो भन्नुभयो। र उसले चाहिँ के गर्यो भने एकदमै नराम्रो शब्द बोलेर मेरो भिनाजुलाई थुक्यो, गाडीमा पनि थुक्यो र त बाटोमा जाँदा चाहिँ मर्छस् भनेर भन्नुभयो। त्यति भन्दा पनि मेरो भिनाजुले केही पनि बोल्नु भएन।
र फेरि त्यो जड्या म बसेकोतिरबाट आएपछि विन्डो सिटमा आएर उसले मलाई नराम्रो शब्द बोलेपछि चाहिँ मेरो भिनाजु र म ओर्लेर गएर त्यसलाई कुटेको हो। त्यो गर्नु गल्ती भयो हाम्रो है। सहीको लागि हामी बोल्यौँ, त्यो ठुलो हामीलाई गल्ती भयो।
होइन, हाम्रो गाउँघरतिर त गाला र हुने चालले पट्ट फुट्ने चालले हान्ने, अनि 3 कोस पर उछिटिन्जेलसम्म धकेल्नेलाई हातपात गरेको भन्छ, सत्य बोलेको भन्दैन। तपाईँहरूकोतिर सत्य बोलेको हुन्छ। र यो कुरा के खाना यो जडिया जडिया भनेको, जाँड खाएको रहेछ मैले माने, तर त्यही जाँड यो गाडीवालाहरूले खाने, पैसावालाहरूले खानेलाई चाहिँ ड्रिङ्क्स भनिन्छ, अनि गरिब दुखीले खायो भने चाहिँ जडिया। आमामामामा, कहाँको न्याय हो यो? अर्को कुरा, उसले अब तपाईँले भिडियोमा भन्नुभएको छ कि उहाँले चाहिँ आएर त मर्छस् भन्यो, हेनतेन भन्यो भनेर भनेको छ होइन। ल उहाँ त मात्नु भएको थियो अरे, नसामा हुनुहुन्थ्यो अरे, पागल हुनुभएको थियो, बोल्नुभयो। अब त्यस्तो मान्छेलाई हातपात गर्ने तिमीहरू चाहिँ को हो? तिमीहरू झन् महा पागल। अरे यार, आफूले त्यही काम गर्दा चाहिँ राम्रो हुने, अनि अरूले त्यही काम गर्दा चाहिँ नराम्रो भइदिने तिमीहरूको लागि। पैसा छ भन्दैमा नि आफ्नो औकात पनि नभुल के, त्यो पैसा कहाँबाट आउँछ? यस्तो हो, मान्छे नि जब टुप्पोबाट उम्रिन्छ नि यो आउँछ क्या घटना। जब तलैबाट उम्रिन थाल्छ अनि मात्रै तिमीहरूलाई एक एक सिक्काको भ्यालु हुन्छ, मान्छेको भ्यालु हुन्छ, नत्र भने जिन्दगीमा हुँदैन। अहिले थोडी न आएर हाम्रो ब्याजत भएर इज्जत भए पो ब्याजत हुन्छ सालेहरू।
अहिले यो एउटा बुढो मान्छेलाई, सडकमा हिँडिरहेको बुढो मान्छेलाई एउटा मान्छेले आएर पिटेको छ नि होइन, त्यो न्युज यसो हालौँ भनेको अनि सबै पेजेस चेक गरेँ होइन, एआईको फोटो हालिसकेका रहेछन्। अब त्यो गोडा टेकेको माफ मागेको है। आजकल त कुनै पनि न्युज हाल्नलाई लास्टै डर लाग्ने भएको छ कि, कस्तो हावा हावा हाल्दो रहेछ। अहिले थाहा पाएँ नि त मैले, यहाँ वास्तविकता के हो थाहा भइरहेको छ, उहाँ न्युज के हाल्छन् थाहा भइरहेको छ, अन्त म्याच भएन नि त कुरो त, हावातालमा जे पनि बोलिदिँदा रहेछन्। त्यही भन्छु, पहिला पहिला मैले यो न्युज हेर्थेँ, मेरो स्रोत त त्यही फेसबुकमा आएका न्युजहरू हुन्थ्यो होइन, चार पाँचवटा पेजेसहरू चेक गर्थेँ अनि उनीहरूले पाँचजनाले एकैचोटि एउटै कुरा भनेपछि चाहिँ हो रहेछ क्यारे हुन्थ्यो अनि हाल्थेँ। अनि त्यसको फ्यामिली मेम्बरहरूले, त्यसका त्यो छिमेकीहरूले आएर हो यो त साँचो होइन भन्थे कि मलाई। अनि अब त्यत्रोले हालेको छ कसरी साँचो नहुनु हुन्थ्यो कि झ्याक्नेहरू। बल्ल थाहा भयो नि त साँचो साँच्चैकै रहेन रहेछ भनेर। एउटाले अन्धविश्वास, एउटाले जे पाए त्यही हालिदिएपछि त्यही फलो गर्ने रहेछन्, सब भेडा पो रहेछन् त। त्यही भएर गाली खाँदो रहेछु म। अब थाहा भयो अब मेरो न्युज सोर्स कहाँबाट ल्याउने होला यार। अब त जबसम्म यो फ्यामिलीका मान्छे त्यो पनि विथ प्रुफ के, त्यो रोनाधोना गरेर प्रुफ बिना बोल्ने होइन, प्रुफ आँखाले देख्ने, यहाँ लाइक ओ हो त रहेछ, एआई होइन के, प्रुफ रियल। त्यस्ताको मात्रै विश्वास गर्छु। यो फेसबुकका पेजेसहरूका स्टोरी चाहिँ भित्र पनि केही रहेनछ, सब झुट हाल्दा रहेछन् हौ भने तट।
सर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
सर यो बाटोमा सर त्यो पैदल यात्रीलाई कुट्नु जुन व्यक्ति हुनुहुन्थ्यो नि सर।
हजुर, हामीले त्यो पक्राउ गरेर परिसर बुझाइसक्यौँ हजुर।
ए परिसर, जिल्ला परिसर काठमाडौँ भद्रकालीमा सर?
हजुर, भद्रकाली।
ए उहाँको नाम चाहिँ के रहेछ सर, अलिकति डिटेल भनिदिनु न।
उहाँको पारस बम, वर्ष 42को हुनुहुँदो रहेछ, पेसाले इन्जिनियर हुनुहुँदो रहेछ।
ए हजुरहरूले कहाँबाट समात्नु भएको सर?
हामीले भोटाइटीबाट समात्यौँ।
भोटाइटीबाट?
हजुर।
त्यो घटना चाहिँ कहिलेको रहेछ सर?
यो शनिबारको हजुर।
ए शनिबारको कुन ठाउँको सर?
यो महाराजगञ्ज एरियामा भनेको छ।
हजुर। ए के कारणले रहेछ सर, अलिकति बताउनु मिल्छ सर?
उहाँहरूको विवाद हो भन्नुहुन्छ, त्यो बाहेक धेरै कुराहरू हाम्रो भएन। अब त्यो विस्तृत उतै थाहा होला हजुर परिषदतिर।
ए भनेपछि अहिले जिल्ला प्रहरी परिसरमा बुझाउनु भयो होइन?
हजुर।
ए ल हस् सर, धन्यवाद।
हस् हजुर।
यो काठमाडौँको चक्रपथमा एकजना व्यक्तिले चाहिँ गाडीबाट उत्रेर एकजना वृद्ध मान्छेलाई जुन कुटेको अहिले भिडियोहरू सार्वजनिक भइरहेछ नि, उहाँको साली रहेछ यहाँ आएर चाहिँ उहाँले चाहिँ एउटा भिडियो मार्फत मान्छेहरूलाई क्लियर गराउनु खोजेको। उहाँहरूलाई चाहिँ त्यो भिडियो देखेर चाहिँ सबैले गाली गर्यो होइन। त्यो व्यक्तिलाई चाहिँ यो मान्छे जुन मान्छे छ कालो ज्याकेट लाउने, उतापट्टिको एकजना व्यक्ति वृद्ध परेको मान्छे छ, तर उहाँले जडिया भन्नुभएको छ, मातेको थियो के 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 भनेर भन्नुभएको छ भिडियोमा होइन। अनि यो मान्छेले चाहिँ त्यो व्यक्तिलाई, टोपी लाउने व्यक्तिलाई चाहिँ दुई झापड हानेको छ गाडीबाट उत्रेर। गाडी एउटा टोयोटाको के गाडी छ होइन, उत्रेर चाहिँ दुई झापड, पहिले एक झापड डेड्याममा यस्तोमा यहाँ हानेको छ, त्यस पछाडि फेरि एकछिनबाट फेरि थपेको छ त्यो मान्छेले। अनि यो जुन अगाडि देखिएको छोरी मान्छे छ, उहाँ चाहिँ त्यति बेला उहाँ पनि आएर चाहिँ चप्पलले हान्छु तँलाई म भनेर भनेको भिडियो पनि सुन्नु सकिन्छ होइन। मैले हेरेँ त्यो भिडियो, दोहोऱ्याइ दोहोऱ्याइ हेरेँ, तेह्रै तेह्रै हेरेँ होइन। तर त्योभन्दा अगाडि के भएको थियो भनेर चाहिँ उहाँले प्रस्ट्याउनु भएको रहेछ। त्यो मान्छे चाहिँ चक्रपथ भन्ने ठाउँमा उहाँहरू चाहिँ बसन्धरा कि सुन्धरा कताबाट चाहिँ सुन्धरा कताबाट चक्रपथ हुँदै कता जाँदै हुन्थ्यो अरे घरतिर, चक्रपथमा चाहिँ जाममा पर्नुभयो अरे है। अनि यो मान्छेले चाहिँ आएर पैसा माग्यो अरे। अब पैसा उहाँहरूले दिनु भएन रहेछ। अनि यो मान्छे चाहिँ मातेको थियो अरे, जडिया भनेको छ है भने त्यो जडिया भनेर भन्नुभएको छ। अनि नदिँदाखेरि चाहिँ त्यो मान्छेले चाहिँ गाली गलौज गर्यो अरे। अनि तँ भोलि बिहानै कुनै के मर्छस् सन्छस् के के भन्यो अरे। अनि उल्टा यो देखेको महिलालाई पनि गाली गर्न थालेपछि चाहिँ उहाँको चाहिँ उहाँ चाहिँ साली र भेना रहेछ। अनि उहाँको भेनाजुले चाहिँ गएर चाहिँ थप्पड हानेको। अनि म पनि उत्रेर गएर चाहिँ गाली गरेको। त्यसले गर्दा हामीलाई चाहिँ सोसल मिडियामा पुरै यस्तो भयो उस्तो भयो होइन, हामीहरूको बाबु आमालाई गाली गरे यताउता भनेर चाहिँ भनिरहेको छ। अब त्यो भिडियो जुन सार्वजनिक भएको छ नि, त्यो भिडियोले के देखाउँछ? तपाईँहरूको उता अगाडि जे भएको थियो अब त्यो देखाउँदैन त्यहाँनिर है। तपाईँहरूले त्यो मान्छेलाई त्यो गाली गर्यो अथवा तपाईँहरूलाई मन परी भनेको कुराहरू होइन, अब त्यहाँनिर काहीँ पनि त्यो छैन त्यो भिडियोमा होइन। अब त्यो तपाईँहरूले खिच्नु भएन होला, तपाईँहरूलाई त्यो बेला उयो भएन होला, त्यो फाल्टै कुरा छ। तर आएर त्यति साह्रो झेडाम जेडाम हानिहाल्नुपर्छ भन्ने चाहिँ लाग्दैन क्या। अब होइन, एउटा असहाय देखिन्छ त्यो उतापट्टिको व्यक्ति, जडियाइ थियो होला, के के नराम्रै भन्यो होला होइन जाममा हुँदा, तर त्यति साह्रो आएर त्यो जेडाम कि जेडाम हानिहाल्नुपर्छ भन्ने त छैन नि त, छ र? एउटा असहाय व्यक्तिले होइन जाँडे खाएर पनि माग्ने मान्छे थियो होला, सडकमा हिँड्ने मान्छे होला होइन, सडकमै बस्ने मान्छे होला, जोसुकै होस् XYZ, तपाईँको भनाइअनुसार चाहिँ हामीलाई यस्तो भयो, हामीले न्याय पाएनौँ, हामीलाई गाली गलौज आइरहेछ। तपाईँको भेनाजुले त्यहाँनिर इभन तपाईँले पनि गएर चाहिँ त्यहाँनिर थर्काइरहेको आइरहेको छ मजाले, अनि दुई झप्पड मजाले हानिरहेको छ। त्यो मान्छेले यदि प्रतिकार मातेको थियो अथवा त्यस्तो नराम्रो गाली गर्थ्यो भने त त्यहाँ भिडियोमा नि आउँथ्यो होला नि त, प्रतिकार गर्थ्यो होला उसले। तपाईँहरूलाई त्यत्रो गाडीको बाहिर, गाडीभित्र तपाईँहरू हुँदाखेरि ऊ गाडी बाहिर हुँदाखेरि त्यत्रो नराम्रो कुराहरू भन्ने, मरिजा भन्ने, कुनै के भन्ने होइन, तपाईँलाई नराम्रो भन्ने मान्छेले त्यत्रो थप्पड हान्दाखेरि केही भन्दैन, अझै भन्छ नि झन् साह्रो। खोइ त त्यहाँ त केही भनेको सुन्दैन नि त भिडियोमा त, ऊ त चुपो लागेर निरिया भएर थप्पड खाइरहेछ त। स्पष्टीकरण दिएको तपाईँले त ठिकै होला, तर जनताले पत्याउँदैन यो कुरा। तपाईँहरूसँग पैसा थिएन होला, राम्रोसँगले भाइ छैन अर्को पालि दिन्छु भन्दा पनि हुन्थ्यो होला, तपाईँहरूले पनि ठुलो आवाज गर्नुभयो होला होइन, के भएको थियो त्यहाँनिर, त्यो फाल्टै छोडिदिउँ। तर त्यहाँ जे देखियो नि, इभन तपाईँको भेनाजुले कुट्दै गर्दाखेरि तपाईँले तानेर नगर्नु भेनाजु, सार्वजनिक ठाउँमा मान्छे यस्तो छ उस्तो छ भनेर भन्नु सक्थेन। त्यत्रो मान्छेहरू त्यो क्यामेरा निकालेर फोटो भिडियो बनाइरहेको छ, भोलि हामीलाई साह्रो पर्छ होला भन्नु सक्दैन। एकताल त हिर्कायो हिर्कायो गल्ती गर्यो, फेरि अर्को पालि पनि तपाईँले पनि गएर झम्टेको छ, त्यस पछाडि भेनाजु त झन् साह्रो थप्पडै बजाएको छ सेकेन्डचोटि पनि। अनि हाम्रो परिवारलाई गाली गर्यो, अनि यसरी खुलेआम मान्छे कुट्दै हिँड्नेलाई चाहिँ गाली गर्दैन? कारबाही पुलिसले पनि पक्रिसकेको छ तपाईँको भेनाजुलाई त होइन, अब त्यहाँ कारबाही हुन्छ होला। अरे यार, तपाईँसँग पैसा थिएन अरे, पैसा त जसकोमा नि हुन्छ, तर त्यो नदिनु खोजेको त्यो फाल्टु कुरा, नदिनु पनि पाउँछ, आफ्नो इच्छाको कुरा हो त्यो। पैसा माग्यो होला, जाँडै खाने मान्छे भए पनि जे भए पनि माग्यो होला, माग्नेहरू जहिले पनि त्यस्तै हुन्छ, ढिट गर्छ, अझै इन्डियातिर कता कतातिर त झन् साह्रो खिर्की नै फुटाउनु खोज्छ, त्यस्तो गर्छ मान्छेले। त्यसो गर्यो भन्दैमा चाहिँ आएर चाहिँ झ्याम कि झ्याम हानिहाल्नुपर्छ भन्ने छ काहीँ? बल देखाएको हो जस्तो लाग्यो क्या, बलको तुजुक देखाएको यो चाहिँ यो त्यस्तो लाग्छ मलाई चाहिँ। किनभने एउटा असहाय मान्छेलाई है भाग भनेर ढेकाली राखेर त्यो उयो गर्दा पनि सकिन्छ नि त, दैलो बन्द गर्नु सकिन्छ, सिसा लगाउनु सकिन्छ, जबरजस्ती त्यसले आएर त सिसा त फुटाउँदैन होला त। अनि आएर अहिले आफ्नो बचाउको लागि, भेनाजुले कुटे बचाउको लागि हामीलाई यस्तो भन्यो परिवारलाई, हो त्यो कुरा अगाडि सोच्नु पर्थ्यो। तपाईँको भेनाजुले त्यो मान्छेलाई बरुन्जल कुट्दाखेरि चाहिँ त्यति बेला तपाईँ पनि आएर झम्टी झम्टी त्यहाँनिर त्यो मान्छेलाई गाली गरिरहेको भिडियो आएको छ। अनि अहिले गालीको वर्षा आउनु थालेपछि चाहिँ हामीलाई यस्तो भन्यो उस्तो भन्नु सुहाउँदैन होला सिस्टर। बरु त्यो मान्छेलाई बोलाएर राम्रोसँगले माफ मागेर हामीले गल्ती गऱ्यौँ भन्नुपर्ने ठाउँमा चाहिँ सोसल मिडियामा आएर हाम्रो यस बेइज्जत गर्यो, यस्तो बेइज्जत गर्ने काम आफूले गरेको छ नि त आफूहरूले। त्यहाँनिर कुकुरले चाहिँ नि भन्छ नि, नेपालीबाट उखान छ नि, कुकुरले गु खायो भने आफू पनि गु खान जानु भएन नि त। अब मैले त्यो मान्छेलाई त्योसँग तुलना गर्नु खोजेको चाहिँ होइन, तर कसैले गल्ती गर्यो भने आफू पनि त्यही गल्ती गर्नु जानु भएन नि त। सामान्य मान्छेले पनि बुझ्छ है, त्यो स्पष्टीकरण दिइराख्नु जरुरी छैन। मैले अब अघि भनिहालेँ होइन।
यति सानो कुरा, यति सानो यो रहेछ। तपाईँले भनेअनुसार त्यो सामान्य विषय हो क्या त्यो। उसले पैसा अब गाडी रोकेपछि माग्नेहरूले पैसा माग्छ, तपाईँहरूले दिनु भएन, उसले गाली गलौज गर्यो होला, ऊ मातेको थियो, उसले ऊ त तपाईँले आफै ऊ मातेको थियो, थोक के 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 गर्यो होला होइन, उसले चाहिँ मरिजा भन्यो, भोलि त मरिजा के के भन्यो, अब तपाईँले भनेको छ हो। ऊ त नसा होसमै छैन, अनि होसमा हुनेहरूले त्यसरी कुट्नु मिल्छ? भिडियोमा त त्यो मान्छेले प्रतिकार गर्थ्यो होला नि त, त्यति यदि जडेको मातेको थियो भने झन् झन् प्रतिकार गर्छ, त्यत्रो कुट्दाखेरि त एक हान्नु खोज्छ, उसले त चुपो लाएर थापिदिरहेको छ बिचरा होइन, केही पनि गरेको छैन, देखिँदैन भिडियोमा। अनि आएर अहिले चाहिँ हामीले गाली खायो भन्दा त अझै बढी खाने हो गाली त।
आज एकजना वृद्ध चाहिँ नि बुवालाई एकजना बुढाबुढीले गाडीबाट झरेर झपटाएर हानेको भिडियो त सबैले देख्नुभयो होला नि साथी हो। त्यो काङ्ग्रेसको मान्छे रहेछ बिचरा चाहिँ नि बाटामा हिँड्दा अथवा रक्सी खाएको थियो कि के गरेको थिए, एउटा हेर्न इन्सानियत त हुन्छ नि कमसेकम मान्छेले चाहिँ नि। अब कपडा सपडा लाउँदाखेरि पनि एकदमै गरिब टाइपका थिए के, झम्पट्याएर यसरी हान्यो। अनि चाहिँ नि त्यो मान्छे दुईचोटि हान्यो कि त्यसले, बिचरा कति दुख्यो होला, जोडसित हानेको थियो। पुलिसले पक्रेछ। Thank you so much Nepal प्रहरी। यस्ता बदमासहरूलाई नि यसरी समाएर ठेगान लाएर खोरमा झाक्न कडाभन्दा कडा सजाय मिलोस्। आइन्दा आफ्ना बुवा आमा सम्झेर यस्ता बुढाबुढीको चाहिँ नि मान्छेले केही भने भए पनि मुखले सम्झाउनुपर्छ, हात हालेर जोडसित यहाँ कन्चिर्नु फुट्ने गरी पिटेर अनि यो मान्छेले बचौँला भन्ने लाग्थ्यो होला। होइन, कस्तो दादागिरी काङ्ग्रेसहरू एमालेहरूमा, कस्तो दादागिरी। अब त काङ्ग्रेस एमालेको सरकार छैन नि, अब त बचाउँदैनन्। नेपालमा कानुन फेरिन्छ, कडा कानुन आउँछ। जसले जेसुकी भन, चोर्ने लुटेराहरूको काम धन्दा भनेको यही चाहिँ नि गुन्डागर्दी आजसम्म थियो। अब एक महिना यो चुनाव आओस्, चुनावपछि त साथी हो गुन्डागर्दी सबैले बन्द गर्दा हुन्छ। गुन्डागर्दी गरेर ठुलो हुम्ला, अर्कालाई चाहिँ नि पिटेर अथवा यस्तो यस्तो गरेर र यो बुढो मान्छेलाई कस्तो कनपर फुट्ने गरी पिटेको क्या यो मान्छेले, मेरो कस्तो चित्त दुखो भने। अनि चाहिँ नि पुलिसले पक्रेछ, Nepal police thank you so much. कडाभन्दा कडा कारबाही होस्, यसलाई जेलको बास होस्, यसले चाहिँ नि अलिछिन जेलमा चाहिँ नि काट्नुपर्छ यस्ता बदमासहरूले। धन्यवाद छ नेपाल प्रहरीलाई, पक्रेछ जसरी पनि। ल हेर्नुहोस् त यो मान्छे कति बदमास हुन् मान्छेहरू, उमेरको पनि लिहाज छैन बिचरा बुढो मान्छेलाई बाटामा त्यो पनि गाडीभित्रबाट चाहिँ नि झरेर मेन बाटाबाट गाडीभित्र अब के बोल्दै हिँडेको थिए तिनी बाजे थाहा भएन हामीलाई त, के बोलिस् भनेर गरेर राम्ररी हो के हानेको कन्चरो फुट्ने अरे। बिचरा यसरी समाए, कस्तो टिठ लाग्यो। नामर्द नेपालीहरू जम्मै यस्तो चाहिँ नि इन्सानियत गुमाएको नेपाली हुँदाखेरि बोल्न पर्छ मान्छेहरूलाई, बोल्दा नराम्रो भइने क्या साथीहरू, तर नराम्रो भएर केही छैन, यस्तो अन्यायमा बोल्नुपर्छ, यस्ता मान्छेलाई कारबाही हदसम्मको हुनुपर्छ। हाम्रो नेपालमा कानुन सय बारी सोचेर बोल्न पर्ने कानुन आओस्। अब बालेन र रविले जितेर मेरो त यही चाहिँ नि भगवान्सित आस्था राखेर बसेछु। जय हो सबै।